Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आइतबारदेखि सुरु भएको नेकपाको स्थायी समिति बैठकमा अमेरिकी सहयोग एमसीसी अर्थात् मिलियन च्यालेन्जेस क्यापिटलाइज सम्बन्धी विधेयक पारित गर्न नहुनेमा सदस्यहरूले जोरदार माग गरेका छन्। सोमबार स्थायी समिति बैठकमा बोल्दै सदस्यद्वय भीम रावल र देव गुरुङले एमसीसी विधेयक पारित गर्न नहुने बताएका हुन्। अमेरिकाले तत्काल यो विधेयक पारित गर्न अधिकारीहरू नै खटाएर नेपालमा लबिङ गर्दै आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हिउँदे अधिवेशन सुरु हुने बित्तिकै विधेयक पारित गर्नुपर्ने विभिन्न सार्वजनिक कार्यक्रमहरूमा धारणा नै राख्दै आएका छन्। अमेरिका र नेपालबीच 2074 भदौ 29मा एमसीसीमा हस्ताक्षर भएको थियो। मन्त्री परिषदले पारित गरेको एमसीसीलाई असार 30मा अनुमोदनका लागि संसदमा दर्ता गरिएको थियो। तर एमसीसी पारित नभई संसदको वर्षीय अधिवेशन सकिएको थियो। यस समय सीमाभित्र एमसीसी अनुमोदन नहुँदा अमेरिकाले असन्तुष्टि जनाउँदै आएको छ। गत असोजको सुरुमै अमेरिकाकै राजदूत र्याडी बेरीले प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईलाई भेट्दै एमसीसीलाई संसदबाट अनुमोदन गराउन भइरहेको ढिलाइप्रति चासो व्यक्त गरेका थिए। राष्ट्रसङ्घीय महासभामा भाग लिन असोजको पहिलो साता अमेरिकाको न्युयोर्क पुगेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग पनि अमेरिकी विदेश मन्त्रालय तथा एमसीसीका अधिकारीहरूले एमसीसी अनुमोदन गर्न भइरहेको ढिलाइबारे चासो व्यक्त गरेका थिए। त्यस समयमा परराष्ट्र मन्त्री ज्ञावलीले संसदको प्रक्रियाको कारण केही ढिलो हुने भए पनि पारित हुनेमा आश्वस्त हुने भनेका थिए। कार्यान्वयनमा आएका 5 वर्षअघि परियोजना सक्नुपर्ने एमसीसीको बाध्यात्मक व्यवस्था रहेको छ। सत्तारूढ दल नेकपाभित्र एमसीसी परियोजना इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत हो कि होइन तथा परियोजना कार्यान्वयनका लागि भारतको समर्थन चाहिने विषयमा विवाद रहँदै आएको छ। नेकपाका केही सांसदहरूले त्यस विषयमा आपत्ति जनाउँदै आएकामा सोमबार रावल र गुरुङले पारित गर्न नहुने रायसहितको धारणा राखेका हुन्। एमसीसी अन्तर्गत नेपालले अमेरिकाबाट 50 करोड डलर अर्थात् करिब 57 अर्ब रुपैयाँ सहयोग पाउनेछ भने नेपालले त्यसमा 13 करोड डलर अर्थात् करिब 15 अर्ब 96 करोड राख्नुपर्छ। विधेयक संसदबाट पारित नहुँदा अमेरिकाबाट नेपाल आउने पैसा रोकिएको छ भने एमसीसीको कार्यालय सञ्चालनका लागि नेपाल सरकारले नै रकमान्तर गरी पैसाको व्यवस्थापन गर्दै आएको छ। अक्टोबर महिनादेखि त्यही कार्यरत कर्मचारीको तलब भत्तासहितका सञ्चालन खर्च नेपाल सरकारले बेहोर्न थालेको थियो। एमसीसीमा 36 करोड अमेरिकी डलर रकमबाट 300 किलोमिटरका प्रसारण लाइन र 400 किलोमिटर क्षमताको सब स्टेसन निर्माण खर्च गरिने बताइएको छ। त्यस्तै रातमाटे, दमौली र बुटोलमा सब स्टेसन निर्माण गर्ने उल्लेख छ। त्यसैगरी विभिन्न क्षेत्रमा सडक निर्माण गरिने उल्लेख छ। त्यसैगरी 300 किलोमिटर सडक निर्माण पनि एमसीसी अन्तर्गत नै गरिने बताइएको छ। यसैबीच नेपाल भारतबीच मंगलबार भएको अन्तर्देशीय प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौताले मिलेनियम च्यालेन्जेस कम्प्याक्ट एमसीसी अन्तर्गत एउटा महत्त्वपूर्ण शर्त पूरा गरेको छ। तर नेपाल संसदबाट अझै एमसीसी पारित नहुँदा दैनिक कार्य सञ्चालन र तलब भुक्तानीका लागि आवश्यक पर्ने रकमको जोका लागि पनि रकमान्तर गर्नुपर्ने अवस्था सिर्जना भएको छ। अमेरिका र नेपालबीच भएको सहमति अनुसार सेप्टेम्बरभित्र नेपालको संसदबाट त्यसको अनुमोदन गर्ने उल्लेख थियो। संसदबाट एमसीसी अनुमोदन नहुँदा अमेरिकाबाट आउने पैसा रोकिएको छ। कार्यालय सञ्चालनका लागि नेपाल सरकारले रकमान्तर गरेको छ। अर्थ मन्त्रालयले रकमान्तर गरेर आवश्यक रकम उपलब्ध गराउने बताएको छ। यो योजना नेपाल र अमेरिका दुवै देश सरकारको रकम हो। हामी पनि नेपाल सरकार अन्तर्गतकै हौँ। मिलेनियम च्यालेन्ज एकाउन्ट म्याक नेपालका कार्यकारी निर्देशक खड्काबहादुर विष्टले भने, विदेशीको काम गर्दा समय सीमाको विषय हुन्छ। अहिलेसम्म रकमको अभावका कारण रोक्नुपर्ने अवस्था आएको छैन। सेप्टेम्बरसम्मको तलबदेखि सञ्चालन खर्च अमेरिकाबाट आएको थियो। संसदबाट एमसीसी पारित नहुँदा अमेरिकाबाट आउने रकम रोकिएको छ। अक्टोबर महिनादेखि त्यहाँ कार्यरत कर्मचारीको तलब भत्तासहितका सञ्चालन खर्च नेपाल सरकारले बेहोर्न थालेको हो। अमेरिकाको 50 करोड झन्डै 57 अर्ब र नेपालको 13 करोड झन्डै 15 अर्ब 96 करोड अमेरिकी डलर रहेको परियोजनामा 67 कर्मचारीको दरबन्दी रहेको छ। प्रति महिना 70 देखि 80 लाख रुपैयाँ तलब भत्तामा खर्च हुँदै आएको छ। अमेरिका र नेपालबीच 2074 भदौ 29मा एमसीसीमा हस्ताक्षर भएको थियो। मन्त्री परिषदले पारित गरेको एमसीसीलाई असार 30मा अनुमोदनका लागि संसदमा दर्ता गरिएको थियो। तर एमसीसी पारित नभई संसदको वर्षे अधिवेशन सकिएको थियो। समय सीमाभित्र एमसीसी अनुमोदन नहुँदा अमेरिकाले असन्तुष्टि जनाउँदै आएको छ। यसै महिनाको सुरु अमेरिकी राजदूत र्याडी बेरीले प्रधानमन्त्री केपी शर्मा ओली, विपक्षी दलका नेता शेरबहादुर देउवा, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईलाई भेट्दै एमसीसीलाई संसदबाट अनुमोदन गराउन भइरहेको ढिलाइप्रति चासो व्यक्त गरेका थिए।
राष्ट्रसङ्घीय महासभामा भाग लिन असोजमा पहिलो साता अमेरिकाको न्युयोर्क पुगेका परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीसँग पनि अमेरिकी विदेश मन्त्रालय तथा एमसीसीका अधिकारीहरूले एमसीसी अनुमोदन गर्न भइरहेको ढिलाइबारे चासो व्यक्त गरेका थिए। त्यस समयमा परराष्ट्र मन्त्री ज्ञावलीले संसदको प्रक्रियाको कारण केही ढिला हुने भए पनि पारित हुनेमा विश्वस्त रहन भनेका थिए। कार्यान्वयनमा आएको 5 वर्षभित्र परियोजना सक्नुपर्ने एमसीसीको बाध्यात्मक व्यवस्था रहेको छ। यो निर्माणको चरणमा आगामी असार 16 गतेबाट जानेछ। वर्षा अधिवेशनमा यो पारित हुन सकेन, समय सीमाभित्रै भएको छ। राम्रो हुन्थ्यो, हिउँदे अधिवेशनमा पारित हुन्छ होला। हिउँदमा पारित हुँदा खासै समस्या हुने छैन। असार 16बाट यो निर्माणको चरणमा जानेछ हो, विष्टले भने। सत्तारूढ दल नेकपाभित्र एमसीसी परियोजना इन्डो प्यासिफिक स्ट्रेटेजी अन्तर्गत हो कि होइन, परियोजना कार्यान्वयनका लागि भारतको समर्थन चाहिनेछ कि चाहिने विषयमा विवाद रहँदै आएको थियो। नेकपाका केही सांसदहरूले त्यस विषयमा पनि आपत्ति जनाइसकेका थिए। तर मंगलबार भारतको बङ्गलोरमा नेपाल र भारतका ऊर्जा सचिवहरूको बुटवल गोरखपुर 400 किलोवाट क्षमताको अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सम्झौतापछि एउटा प्रमुख शर्त पूरा भएको छ। एमसीसीमा 36 करोड अमेरिकी डलर रकममा 300 किलोमिटर प्रसारण लाइन र 400 किलोमिटर क्षमताको सबस्टेसन निर्माण खर्च गरिनेछ। सम्झौतामा रातमाटे, दमौली र बुटवलमा सबस्टेसन निर्माण गर्ने उल्लेख छ। त्यसैगरी विभिन्न क्षेत्रमा सडक निर्माण गरिने उल्लेख छ। त्यसैगरी 300 किलोमिटर सडक निर्माण पनि एमसीसी अन्तर्गत नै हुनेछ।